Hello everyone, welcome back my Meri Limbu YouTube channel. हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ साथीहरू। सदा चाहिँ मैले मेरो डेली भ्लग आजको यसरी स्टार्ट गरिसकेँ साथीहरू। आमा चाहिँ उता पर आउँदै हुनुहुन्छ। मौसम देख्नु सक्नुहुन्छ, यस्तो राम्रो, यस्तो क्लिन छ। तर अहिलेको सिजनमा चाहिँ भन्न सकिँदैन, एकैछिनमा छिनछिनमा चेन्ज हुने भएको कारणले फेरि पानी नपर्ला चाहिँ भन्न सकिँदैन। त्यसरी त्यही भएर यसरी खेतमा जानुपर्ने हुन्छ साथीहरू। म चाहिँ खेततर्फ लागेँ। आज दिनभर धान गोड्नुपर्ने हुन्छ खेतमा गएर। यहाँबाट चाहिँ म मात्रै फेरि पोका र पोकी प्लास्टिक पन्जा बोकेर जाँदैछु। अब यता तल हुनुहुन्छ हाम्रो बहिनी, तयार भयो। यसरी 15-20 जना भेलिएर खेतमा पुगेर धान गोड्दा चाहिँ कस्तो रमाइलो हुन्छ है साथीहरू। यहाँबाट पनि हाम्रो बहिनीसँग चाहिँ जानुपर्ने हुन्छ। यसरी भेलिँदै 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 खेतसम्म पुग्दाखेरि नभएको पनि आज 15-20 जना चाहिँ हुन्छ मलाई र दिनभरि धान गोड्नुपर्ने हुन्छ। कस्तो हुन्छ भनेर म तपाईँहरूलाई चाहिँ भिडियोमा देखाउने छु। कस्तो होला त होइन? आउने हो सानो मान्छे कहाँ पो छ? आमा पानी नपर्दा त आनन्द आउने, दिनभरि यसरी गोरु चराउनु लाएर। लट्ठी पनि पो दिएर हिँडिरहेको रहेछ। आमा भने यता, छोरा भने उता लट्ठी बोकेर। हेरेको हेरेकै अब उनीहरूले खाजाम्ने छ भने। आज दिनभर यहाँनिर धान गोड्नु पर्ने, अब कस्तो हुन्छ भनेर हेर्न नछुटाउनु। मैले चाहिँ अब पन्जा यो तल पुगेर मात्रै लाउने भनेर बोकिरहेको छु। यहाँ तल चाहिँ अघि नै भाइहरू आएर गोड्दै हुनुहुन्छ, हामी पनि त्यहीँ तल गएर गोड्नुपर्ने छ दिनभर। च्याप्पै समातिराख्यो। अब हामी चाहिँ धान गोड्न खेतमा छिर्नलाई रेडी हुँदैछौँ सबैजना। लरी अरे ल ए अँ ला, मैले त चप्पल त लाएर कहाँ खेतभित्र चप्पलसँग जाने भनेर नपुकालेको नि। लास्टमा चाहिँ मै
प्लास्टिक बोकेर लानु कि कसो पो?
कम्मरमा बाँध्नु न म जस्तो है, मेरो चप्पल छ यहाँनिर।
गर्मी हुँदैन।
कम्मरमै, मैले त कम्मरमै यसरी नै बाँध्ने।
च्याउ लाग्छ र नि।
भरे खै को फुर्तिलो छ त्यही आउने हो कि जान्दिनँ सक्दिनँ भन होइन।
भरे।
लगाइदिउँ न, भरे को आउँछ आफै आज फुर्तिलो हुन्छ, जाउँ न। लाग्यौँ अब मेलोतर्फ। निकै तल पुगेर मात्रै गोड्नु पर्ने ठाउँ छ है। राम्रो रहेछ। सिरानबाट गोडौँ भन्दाखेरि भरे फेरि तल, त्यही भएर हामी चाहिँ एकैचोटि तल झरेर गोड्दै आउनुपर्ने छ। बाटै बाटो। हामीले आज दिनभरि धान गोड्नुपर्ने ठाउँमा चाहिँ आइपुग्यौँ। यहाँ भाइहरू चाहिँ अघि आएर यति धेरै गोडिसक्नु भएछ, तर आनन्दै हुने रहेछ होइन, झार छैन जस्तो छ। मैले चाहिँ ठिकै खेतमा पसेँ है भन्नु अरे नि त। मेरो यो लाउनु पर्ने छ नि त साथीहरू, अनि मात्रै गोड्न स्टार्ट गर्नुपर्ने छ। ओ जेन्जी खलखहरू हो, कति गोड्यौ त? खै त हेर जेन्जीहरू। काका पनि हुनुहुँदो रहेछ। काकालाई चाहिँ हरूमा चाहिँ मिसाएन, दुईजना भएर मैले हरू चाहिँ मिसाइदिएको। हाम्रो काका पनि हुनुहुँदो रहेछ। खै दुईजना जेन्जी यता हेर त। एकजना बिचको जेन्जीले चाहिँ दह्रो ऱ्याप गाउँछ है साथीहरू। लास्टमा म ऱ्याप पनि गाउन लाउँछु। तर धान चाहिँ लास्टै सप्रेको रहेछ। पानी चाहिँ एउटा दुईटा छिटाउन थाल्यो, तर पानी चाहिँ नपरोस् भन्ने। पानी पर्दा प्लास्टिक ओढेर काम गर्नु जति गाह्रो चाहिँ केही हुँदैन। झार छैन होला भनेको त यो एरियामा त फेरि झारै झार रहेछ। हेर्दै गर्नुहोला। प्लास्टिक लाएर पनि तातो, चिया पनि तातो, बसेर खाने चाहिँ त्यसरी खाने चाहिँ को रोजीका मात्रै होला। हाम्रो चाहिँ ठ्याक्कै धान गोड्दा गोड्दै यहाँ तल त्यो अलिक हरियो देखिनेदेखि गोड्दै गोड्दै यहाँसम्म पुग्यौँ। यहाँसम्म पुगिन्जेलसम्म दुईचोटि हामीले चिया खाइसकेका छौँ है साथीहरू। यसरी खेतमा काम गर्दा दुईचोटि चिया खाने चाहिँ हामी मात्रै पऱ्यौँ कि क्या हो।
कुनै कुनै ठाउँमा एकचोटि नि मिल्दैन।
अरे
मेरो कपाल गर्मी भयो होला।
उखाल्यौँ है। यो तातोमा तातो चिया खाऊ है।
भाइरल हुने पालो मेरो।
भाइरल हुने पालो तिम्रो। अस्ति एकपल्ट त्यो तिनजना बच्चाहरू भाइरल भएको थियो नि त होइन, सेम रेङकोटे हो। त्यही र त तिनजना एउटै खालको यो लाएर। राम्रै भयो त अनि। यसरी खेतमा बसेर चिया खाँदैछ साथीहरू, तातो तातो चिया।
त्यो पनि भाइरल चाहिँ कुन तरिकाले भयो भने त्यो बच्चाहरू फर्केन नि त, त्यो सरासरी आउनु खोज्यो कि अनि मात्र भाइरल भएको होला।
यता माथि चाहिँ हाम्रो भाइहरू, हाम्रो लागि यहाँ माथि हल्का धुवाँ उठिरहेको थियो, अहिले त धुवाँ उठ्दैछ छैन कि। त्यहाँ माथि खाजा पाकिरहेको छ, हल्का धुवाँ उठिरहेछ।
ए चन्द्रिकोमा
मिठो, एकदम मिठो खाजा पाकिरहेछ, होटलको खाजा जस्तै आजको खाजा चाहिँ। तर के छ भनेर चाहिँ भन्दिनँ, अहिले नै देखाउन मिल्दैन, भन्न मिल्दैन, एकछिन बसेर खाँदा मात्रै।
थाहा नै छैन नि कहाँ।
अनि थाहा त छ भन्दिनँ ल,
ए थाहा छ, मलाई चाहिँ थाहै छैन।
सरप्राइज भनेर भन्दिनँ। अब के छ हेरौँ। अलि साथीहरू, हाम्रो चाहिँ आजको काम चाहिँ समाप्त भयो, इन्डिङ भयो। धान पनि गोडेर सिद्ध्यायो। सबभन्दा सिरान घरमा छ। मैले मात्र बहिनीले चाहिँ ज्याकेट खोल्दै हुनुहुन्छ है, प्लास्टिक केही भिजेको छैन नि।
साह्रै रिक्वेस्ट गर्नु भएर नत्र त खोल्ने रहर त थिएन।
होइन, खोल्नुपर्छ अब त। अब लास्टमा मात्रै खाजा खानुपर्नेछ। खाजा खाएर हामी चाहिँ घर लाग्नुपर्ने। आजलाई चाहिँ यति नै। आज चाहिँ सबैभन्दा छिटो काम सिद्धिएको होला। भर्खर कति बजिरहेछ? 4 बज्न पनि 5 मिनट रहेछ साथीहरू। 4 बज्न 5 मिनट हुँदै आज चाहिँ फर्स्ट टाइम होला सबभन्दा छिटो मेलो सिद्ध्याएको ठाउँ। यहाँ तल देखिनेदेखि गोड्दै गोड्दै यहाँसम्म पुग्यो। यता आएर चाहिँ इन्डिङ भइरहेछ। अब थोरै सिद्धिन बाँकी छ, दुईजना काका र भाइहरूले गोड्दै हुनुहुन्छ। त्यो सिद्धिएपछि चाहिँ सिद्धियो। अब जाउँ खाजा खानु। खाजा खाने हो अनि त्यहाँदेखि घर जाने हो। आजको दिन चाहिँ लास्टै राम्रो भयो। पानी एकछिन अघि पऱ्यो भने दिनभरि नै पानी उग्रियो र धान पनि मजाले गोडियो। धान गोडिसक्यो भने मेरो हात चाहिँ राम्रो छ।
अनि पन्जा लगाएपछि त अनि राम्रो नहुने कुरै भएन नि साथीहरू।
राम्रो नहुने कुरै भएन। यस्तै छ हाम्रो सानो मान्छे चाहिँ कोसँग हाई हाई गरिरहेको छ। यो गोरुहरू चाहिँ माने दिनभरि रोटैमा चलेर यत्रो ठुलो ठुलो पेट बनाएछ। फुच्चे चाहिँ के भएर कराइरहेछ?
नानी के भयो?
ऊ भन्छ एकछिनमा, हाँस्यो हाँस्नु ऊ भन्दै त त्यो ऊ भन्छ भनेको होइन।
4 बज्न आँटेको।
अँ
अन्त अर्को हात पनि कतिको हिलो लागेको छ हेर्छु मात्रै हो होइन।
छैन हिलो लागेको भनेर त भन्दैन, हिलो त लागिहाल्छ नि धान कोडेको।
यता हेरी हेर्नु, यसो गर्नु
सबैजनाले काम सिद्ध्याएर यहाँ के गर्नु लाउँछ आसानो लगाएर हेर्नु। खोइ फारो त। ए त्यस्तै हो। आया सिरुले घोच्यो, सिरुले घोच्यो। अब चाहिँ खाजा खानु पर्ने छ। हाम्रो खाजा यहाँ परेर रेडी भइसकेको छ है साथीहरू। केटो हेरेको हेरे यसरी पनि होइन। यो के हो? यो बसाइलाई के बसाइ भन्छ? आउनु त यता।
आज त निन्द्रा नै लागेको छैन होइन?
आमामा लुगा फेरिदेऊ यसलाई, यसलाई लुगा फेरिदेऊ,
अब
लुगा फेरिदिनु छोरोलाई। आमामा जिद्दीपना, यो जिद्दीपनालाई के भनिन्छ?
के बेची बा?
ए बसमा यत्रो एक पापी ल
लु जाउँ, आउनु जाउँ।
हिँड्नु अब, राखी छाडौँ न कसो गर्छ। ए हिँड्दो रहेछ त। आमामामै कति आनन्द, कति ज्ञानी। अब यहाँ बसेर खाजा खानुपर्ने चाहिँ साथीहरू। त्यही खुट्टा भए पनि म चाहिँ चप्पल लाउनु पर्यो, मेरो चप्पल। हाम्रो लागि खाजा त टन्नै रहेछ त नि। आमामामा खाजा बनाउने दिदी हुनुहुन्छ यहाँनिर। अब के के पाकिरहेछ, खानुपर्ने हुन्छ। के भयो ए तिमीलाई? सिधैमा भनेर हतार आयो खाजा खानलाई, तर हाम्रो बोजू र दिदीले चाहिँ सिद्ध्याउनु भएको रहेनछ। सिद्ध्याउनु भयो बोजू? ए आउनु खाजा खानु त्यसो भए। सेड्रिनालाई पनि दिइहाल्नु पर्ने होला, दिनभरि वस्तु चराएर कान्छी मायालाई। मेरो चिया छ।
यहाँ त चिसो पनि थियो, यहाँ बसेर खानुपर्ने। मेरो खाजा चाहिँ यस्तो छ है। अब एक एक थाल खाजा हसुरेर चाहिँ घरतर्फ लाग्नुपर्ने हुन्छ। तातो तातो खाजा, दिनभरि भिज्यो त भन्न मिलेन, एकछिन चाहिँ पानी परिरहेको थियो। म त मेरै ज्याकेटमाथि बस्छु होला हौ। एकछिनको लागि मेरो खाजा यहाँ राख्छु ल भुइँमा। ज्याकेट त होइन, यहाँ प्लास्टिक फुको देखेँ मैले। कन उखुम्बे यी यसले काम बिगार्छ। अब मात्रै मजाले बसेर खाजा खाने हो। हुन्छ, त्यही राखिदियो निखिलले। साँच्चै चम्चा चाहिँ उयो रहेछ है, चढाउनुपर्छ भरे। लुलुक लुलुक।
चम्चा चाहिँ युज एन्ड थ्रो रहेछ।
अलिकति चम्चा चाहिँ भएन छ, बाँकी सबै राम्रो छ। यसरी चिया खानुपर्छ आमामा। खै नानी, यसो गर्नु त, यस्तो।
यस्तो देखाउने यी भन्नु। खतरा छ मेरो गिलास।
चिया खाने डिजाइन। लु खानु त, चुच्चु खानु त। आमामा, यसरी हो नि त चिया खानुपर्ने।
नानी, पेट चाहिँ फुट्छ होला है।
नाकमा चाहिँ बोलाउँछ।
खाएको जस्तै ज्यान। है।
ओके छ त।
किन?
हाँ? हाई। मेरो त्यस्तै भएर यहाँ एकछिन वेट गरेको 5 मिनट।
मोटेको मम्मी यत्तिकै दिएर आउने।
माम पस्काउने मान्छे खै? मलाई दिनु, मलाई। यता, यता।
कसले दिने नि? खानेले दिने कि थाप्ने?
मलाई दिनु ल। यति सानो मान्छे भान्से हुँदा त कस्तो पो देखिन्छ। लु, अँ, हो त्यसो हो खै। मलाई दिनु त। ल, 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 लु भयो अब। मान्छे लिनु जाने मान्छे आफै लड्दैछ नि, आउनु भन्नु। ओ, आउनु भन्नु। यता हेरेर नहाँस। लु, दादाहरूलाई पक्रेर ल्याउनु त। ल। पर्फेक्ट हुँदैछ है, लड्दा लड्दा भयो भने। अब उठेर फेरि लड।
हात टकटक्याउँदै जाँदैछ।
अब फेरि लड्नु। ए, पुग्यो त हौ।
सेमाङ आउनु, भाइ लिन आएको हो, तिमीहरूलाई लिन आउनु।
ल, आउनु, आउनु, लट्ठी मागिरहेछ।
अँ। यता आउनु न।
आमामा, साँच्ची लिनु गएको रहेछ नि मान्छे त।
आऊ, आऊ, भाइ, त्यत्रो सानो भाइ लिन आयो तिमीहरूलाई, ल आऊ त। आउनु।
सानो काठमाडौँको मान्छेले एक नम्बरको लागि लिनु गयो भने।
यति सानो मान्छे लिन आएको छ।
मोटु, दादालाई आउनु भन्नु।
आउने।
आइन है, तर त्यत्रो दुःख गरेर गएको लडी लडी। आ, उसको तुम्बाको जस्तो पेट फुला।
नलड्नु है, नलड्नु है, मान्छे लिनु जाने मान्छे।
खै, खै, खै।
आ, धेरै खाएको छ, अहिले माथि निकाल्छ।
ए, माया गर्नु।
सदा त निकाल्छ है। अँ, यसलाई त उचाल्नु त होइन अरे, त्यतिखेर त खुट्टा निस्केर त। मेरो चिया मात्र लास्ट टुक्रा रहेछ, सबैले खाइसकेर बसेको छन्। गिलासको स्थिति यस्तो छ, युजेन्द्र। अनि चिया सकेपछि त यसरी पो फाल्नुपर्ने रहेछ त, होइन? एकछिन है त, लाखे अब।
कान्छी, आऊ, आऊ, चिया। ओइ, सेटी।
ए, यहाँ तल प्लास्टिक एउटा थियो नि, कसको त्यो?
के के? हिँड्छ अरे म गइबा?
ऊ पर एउटा छ नि त।
सर्ट त्यहाँ उयो राखिसक्यो नि।